क्यानाडा भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले पहिलो जित दर्ता गरेको छ। पहिलो जित निकाल्ने क्रममा नेपालले आइतबार राति टी20 सिरिजमा ओमानलाई 37 रनले हरायो। जारी क्यानाडा टुरमा नेपालको यो पहिलो जित हो। नेपालले केही दिनअघि सम्पन्न आइसिसी विश्वकप लिग 2 सिरिजमा 4 मध्ये 3 खेलमा लगातार हार बेहोर्यो। यस्तै टी20 सिरिजको पहिलो खेलमा नेपाली टिम क्यानाडासँग 14 रनले स्तब्ध भयो। दोस्रो टी20 आईमा भने नेपालले उत्कृष्ट कमब्याक गर्दै शानदार जित निकाल्यो। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 10 खेलमा हार बेहोरेपछि जित निकालेको हो। नेपालले पछिल्लो पल्ट गत 17 अप्रिलमा साउदी अरेबियालाई हराएको थियो। त्यसयता नेपालले अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा जित दर्ता गर्न सकेको थिएन। अन्ततः नेपालले 5.5 महिनापछि ओमानलाई हराउँदै लय समात्ने संकेत देखाएको छ। यस खेलमा टस हारेर ब्याटिङको मौका पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 176 रन बनायो। नेपालका लागि अलराउन्डर गुलशन कुमार झाले उत्कृष्ट इनिङ खेले। 17 बलको सामना गरेका उनले 3 छक्का र 3 चौकासहित अभिजित 40 रन बनाए। टिमको जितमा हिरो साबित भएका गुलशन प्लेयर अफ the match घोषित भए। उनी हाल उच्च लयमा छन्। गुलशनले केही दिनअघि सम्पन्न लिग 2 म्याचमा पनि ओमान विरुद्ध अर्धशतकीय इनिङ खेल्नुका साथै 5 विकेट लिएका थिए र गुलशनले टी20 सिरिजमा पनि आफ्नो लय कायमै राखेका छन्। यस्तै ओमान विरुद्ध कुशल मल्लले 26 बलमा 2 चौका र 2 छक्का सहित 30 रन बनाए। त्यस्तै ओपनिङ ब्याटर अनिल कुमार शाहले 21 बलमा 27 तथा आसिफ शेखले 22 बलमा 27 रन नै जोडे। त्यस्तै कुशल भुर्तेलले 17 बलमा 1 चौका र 1 छक्का सहित 20 रनको योगदान दिए। 5 बलमा 2 छक्का र 1 चौका सहित 18 रनमा अभिजित रहेका दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट फिनिसिङ गरे। नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको ओमान 19.1 ओभरमा 139 रनमै अल आउट भयो। उसका लागि सोएब खानले 45, रफिउल्लाले 33 र फैज भट्टले अभिजित 17 रन जोडे। ओमानलाई 5 बल अगावै अल आउट गर्ने क्रममा नेपालका लागि करण केसीले 4 ओभरमा 36 रन दिएर सर्वाधिक 3 विकेट लिए। त्यस्तै कुशल भुर्तेल र गुलशन झाले 2-2 तथा रिजन ढकाल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 1-1 विकेट लिए। जारी श्रृङ्खलामा नेपालले अब मंगलबार क्यानाडासँग खेल्ने तालिका छ।